यस्तो हिंसा गर्ने बुढोलाई छोड्यो भने माइतीमा फेरि दाइ भाइले माया गर्दैनन् होला, फेरि हेप्छन्, हेला गर्छन्, साथीभाइले, समाजले पनि घर पनि गरेर खान सकिन भनेर भन्छन्। के गर्ने होला अरे के? प्रेम विवाह गरेको होइन, ठुलो भ्रम केटीहरूको ठुलो भ्रम के। आफूले के गर्न खान सक्दैन। सबैले चाहिँ नि तिमीले अब कसले भागेर बिहा गर्नु भनेको थियो पढ्ने बेलामा? 15, 16, 17, 18 वर्षमा प्रेम विवाह कसले गर्नु भनेको थियो होइन? जस्तो भए त्यस्तै मान्छेलाई फकायो, आहा कति राम्री भनेर चक्लेट खान दियो भन्दैमा लगेर चाहिँ नि भागेर आफूले चाहिँ निर्णय त्यस्तो गर्ने। अनि कसैले चाहिँ नि ल तिमीले यस्तो गर्यौ भनेर भन्यो भने अनि त्यसमा पनि फेरि ठुलो कुरा, आफै ठुलो कुरा, त्यो त आफूले झेल्न सक्नु पऱ्यो नि त। ल ठिकै छ नि त, ल मैले गल्ती गरिहालेँ, म जस्तो जस्तो पर्छ म आफै केही न केही गर्छु भनेर आफूले परिवारलाई सधैँ मलाई पालिदिनु पर्ने होइन, केही समयको लागि मात्र सहयोग गरिदियो भनेर कसैले आएर ओहो हजुर भनेर राजकुमारी बनाएर राख्छ भनेर नसोच्नु के। आफूले आफ्नो जिम्मेवारी त तपाईँले आफूले लिनु भएको छैन, अर्कोले यस्तो गर्नु पर्यो, अर्कोले यस्तो गरिदिनु पर्यो, अनि अर्काको अगाडि अर्का अगाडि हो। त्यही भएर तपाईँ त्यो स्टेजमा पुग्नुभयो। जबसम्म तपाईँले आफ्नो जीवनको जिम्मेवारी लिनुहुन्न नि छोरीहरू, छक्क परिरहेको छु होइन। अरू बेला त ठिक छ, एकदम माया गर्छ, अब गर्दिनँ भन्छ, फेरि एकचोटि माफी दिउँ कि, पहिला पनि पुलिस लगाएर छुटेको, फेरि म आएँ, फक्यो फकायो, म त चेन्ज भयो भनेर रक्सी खाएको बेला मात्रै हो क्या पिट्ने, अरू बेला त राम्रो छ। समस्या त थाहा छ त, रक्सी छुटाउनु पर्यो, रक्सीको उपचार गर्नु पर्यो, पुलिस कहाँ लानु पर्यो, अथवा कसरी हुन्छ अड्डा अदालत गरेर उसलाई चाहिँ नि बाध्य गराउनु पर्यो। यो पनि हुन्न, त्यो पनि हुन्न, आफ्नो आँट गर्ने केही पनि आँट छैन गर्ने। त्यही भएर तिमी यो जिन्दगीमा यो ठाउँमा पुग्यौ नि त। आफ्नो जीवनको लिऊ न जिम्मेवारी। अनि उनीहरूले मलाई हजुर हजुर भनेर राख्नुपर्छ भन्ने के। यो छोरीहरूको किन मारिन्छन्, किन यो भइरहेको छ भन्दाखेरि आफूमा विश्वास गर्दैनन्, कुटेको पिटेको अथवा अर्काले मलाई चाहिँ नि यसरी उद्धार, त्यो एउटा मानसिकता छ कि हामीले छोराछोरी हुर्काउँदाखेरि कसैले कसैले तिम्रो ऋण खाएको छैन, तिमीलाई कसैले खुसी बनाएर सुखी बनाएर राख्नु पर्दैन। बाबाले पनि खुट्टा लगाइरहेछन्, अब भागेर जान सक्ने भएपछि के को चाहिँ बाबाले पनि सानै छ छोरी भनेर पालेर राख्छन् त। आफ्नो जिम्मेवारी लिउ न, अनि अर्कोले लिन्छ। आफूले आफूलाई माया गरेको छैन, आफूले आफूलाई आधार गरेको छैन, अनि त्यसपछि लोग्नेले यसो गर्यो उसो गर्यो भनेर कम्प्लेन गर्नु मात्र भएन, कम्प्लेन गर्न धेरै सजिलो छ। हो, यो कुरा याद गर्नु न है तपाईँहरूले। तपाईँहरू भए चाहिँ के गर्नुहुन्थ्यो? छोरीहरूले लेख्छन् सहयोग चाहियो भन्छन्, अनि यो गर भन्दा नि यो नि हुन्न, त्यो पनि हुन्न, तर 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 हरेक एक्सक्युजेस बनाऊ। त्यो केटो कहिले बदलिनेवाला छैन। जबसम्म तिमी बदलिँदैनौ, एक चुवाबाट हान्ने बित्तिकै चिच्याएर गाउँलेलाई जम्मा गरिदेऊ न, होइन, गाली गर्ने बित्तिकै गाउँलेलाई जम्मा गरिदेऊ न। ल अब बेइज्जत हुन्छ, लोग्नेको इज्जत त मेरो हो, के को हुन्छ? जसको इज्जत हो, जो मान्छे हो उसैको इज्जत हुन्छ, तिम्रो केही पनि हुनेवाला छैन। तिमीले आफ्नै त इज्जत गर्दैनौ। त्यही भन्छु म चाहिँ।